म अहिले मेरो गोठतिर गइरहेको छु। गोठमा म खाना पकाउन गइरहेको छु। मेरो गोठमा चाहिँ तीनवटा बाख्राहरू मात्रै छ। यो हो काली, यो हो मनसरा अनि यो हो मृगी। मात्रै तीनवटा बाख्राहरू छन्, काली, मनसरा र मृगी। मेरो गोठ चाहिँ यता छ। एक मिनेट पनि नभई मैले आगो बालिसकेको छु। म यसमा भात बसाउँदैछु। यो चारजनाको लागि चामल हो। यसलाई चाहिँ अलिकति यो मकैको चामल हो, यसलाई पनि मकैको चामललाई पनि मिसाएर यसलाई पनि खानुपर्छ, मिठो हुन्छ।
मैले अहिले बोडी र साग पकाइरहेको छु। पहिले मैले बोडीलाई केही बेर फ्राई गर्छु, त्यस पछाडि यो साग पनि सँगै मिसाएर खाने हो। अहिले तरकारी पाक्दैछ। बोडीलाई मैले यहाँ छोपेर पकाइराखेको छु। यो चाहिँ बारीकै बोडी, बारीकै साग, अर्ग्यानिक तरिकाले बाख्राको मलमा फलाएको साग सब्जी हो। अब यसलाई सामान्य तरिकाले आगोमा पकाएर खाँदा रसिलो मिठो हुन्छ भनेर मैले आगोमा पकाइरहेको छु। टेस्टी भन्ने कुरा त्यस्तै हो, तर हेल्दी चाहिँ पक्कै छ है। अब म सागलाई पनि हालिदिन्छु। मैले यसमा हल्का नुन पनि राखिदिन्छु। यसमा हल्का धुलो मसला पनि छर्किदिन्छु। अब आजकल चाहिँ मान्छेले नुनहरू मसलाहरू खान छोडिसके, तैपनि हामीलाई चाहिँ नुन खाने बानी लागेको छ, मसला खाने बानी लागेको छ। त्यसैले मैले हल्का हल्का यसमा नुन मसलाहरू लगाएर मैले यसलाई चाहिँ एकचोटि राम्रो तरिकाले यसलाई अल्टाइपल्टाइ गर्दैछु। यो अब रेडी हुन हुन लागेको छ। मैले यसमा लसुन पनि केही थपिदिएको छु किचिकिचिक पारेर। यो गोठाले भान्सा हो। यो सानो झुप्रो गोठमा मैले यो भात तिउन पकाइरहेको छु। ल मेरो गोठाले भान्सा तयारी भइसकेको छ। अब यो मेरो गोठ हो। यो गोठमा बसेर चाहिँ भात तिउन पकाइरहेको छु एकदम अर्ग्यानिक तरिकाले। गोठाले भान्सा रेडी। गोठमा लसुनहरू पनि झुन्डिएको छ, चिन्डोहरू पनि छ, कोइला पनि छ यहाँनिर, कोइला, दाउरा, पानी बोक्ने धिरी छ यहाँ, धिरी यसलाई भन्छ धिरी, गोठाले भाषामा यो धिरी हो। अब म यसलाई निकाल्दैछु। या रेडी